नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला मध्यपूर्वमा बढ्दो तनाव र हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजलाई लिएर उत्पन्न भएको संकटले विश्व राजनीति र अर्थतन्त्रलाई नै अनिश्चित मोडमा पुर्याएको छ। विशेष गरी इरानले विश्वकै महत्त्वपूर्ण ऊर्जा मार्ग मानिने हर्मुज जलमार्गमा अवरोध सृजना गर्यो भने अमेरिकाले 20 गुणा कडा सैन्य प्रहार गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो चेतावनीले युद्धको रापलाई थप उत्तेजित बनाएको छ। इरानलाई पुनः उठ्न नसक्ने गरी ध्वस्त पार्ने ट्रम्पको यो कठोर भनाइले एकातिर खाडी क्षेत्रमा ठूलो विनाशको संकेत गर्छ भने अर्कातिर चीन र अन्य एसियाली मुलुकहरूको ऊर्जा सुरक्षाका लागि अमेरिका रक्षकका रूपमा उभिन खोजेको पनि देखिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले कूटनीतिक दबावका लागि जलमार्गलाई हतियार बनाउन खोज्नु र त्यसको प्रत्युत्तरमा अमेरिकाले अस्तित्वकै संकट ल्याइदिने धम्की दिनुले यो क्षेत्र शक्ति राष्ट्रहरूको शक्ति प्रदर्शन गर्ने अखडा बनेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। तर सैन्य तनावका बीच ट्रम्पको एउटा कूटनीतिक रणनीतिले भने विश्व बजारलाई केही राहत दिएको देखिन्छ। युद्ध छिटै अन्त्य हुने उनको सकारात्मक संकेत लगतै विश्व बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट ल्याएको छ। ब्रेन्ट क्रुडको मूल्यमा आएको करिब 8.5% को कमीले चर्को महँगी र ऊर्जा संकट झेलिरहेका एसियाली अर्थतन्त्रहरू, विशेष गरी जापान र दक्षिण कोरियाका सेयर बजारमा उत्साह थपेको छ। सँगै उनले रुसी राष्ट्रपति पुटिनसँग संवाद गर्दै तेल माथिको प्रतिबन्ध हटाउने तयारी गरेका छन्। ट्रम्पको यो शैली विरोधाभासपूर्ण देखिए तापनि बजारलाई नियन्त्रणमा राख्ने एउटा सचेत कूटनीतिक औजारका रूपमा पनि बुझ्न सकिन्छ। एकातिर कडा सैन्य कारवाहीको धम्की र अर्कातिर शान्तिको आश्वासनले गर्दा तेलको मूल्य प्रति ब्यारेल $92 को हाराहारीमा झर्नुले विश्व अर्थतन्त्रलाई केही समयका लागि राहत दिएको छ। लामो समयको अन्तरालपछि अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको टेलिफोन वार्ताले विश्व राजनीतिको समीकरणमा नयाँ आयाम थपेको छ। इरान युद्ध र युक्रेन संकटको बीच भएको यो वार्ताले वासिङटन र मस्को बीचको सम्बन्धमा केही लचिलोपन आउन सक्ने संकेत गरेको छ। रुसी तेलमाथिको प्रतिबन्ध खुकुलो पारेर विश्व बजारमा तेलको आपूर्ति सहज बनाउने ट्रम्पको योजना र भारत जस्ता देशलाई रुसी तेल खरिदमा दिएको सहुलियतले के पुष्टि गर्छ भने अमेरिका अहिले आफ्नो घरेलु र विश्वव्यापी आर्थिक स्थिरताका लागि रुससँग व्यावहारिक सहकार्य गर्न बाध्य छ। मध्यपूर्वमा चुलिँदै गएको तनाव, इरानसँग सम्बन्धित सैन्य द्वन्द्व र त्यसले विश्व ऊर्जा बजारमा पारेको प्रभाव अहिले अन्तर्राष्ट्रिय राजनीति र अर्थतन्त्रका लागि गम्भीर चिन्ताको विषय बनेको छ। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको कडा चेतावनी र त्यसपछि देखिएको कूटनीतिक गतिविधिले विश्व समुदायको ध्यान फेरि मध्यपूर्वतर्फ केन्द्रित गरेको छ। ट्रम्पले इरानले विश्वकै अत्यन्तै संवेदनशील ऊर्जा मार्ग मानिने स्ट्रेट अफ हर्मुज मार्फत हुने तेल आपूर्ति अवरुद्ध गर्ने प्रयास गरे त्यसको जवाफमा अमेरिका अझै कडा सैन्य कारवाही गर्न तयार रहेको चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देशमा उनले यस्तो अवस्था आए अमेरिकाले अहिलेसम्मको भन्दा 20 गुणा बढी शक्तिशाली प्रहार गर्ने दावी गरेका छन्। ट्रम्पको भनाइ अनुसार इरानले तेल आपूर्ति रोक्ने प्रयास गरे त्यसको प्रतिकार अत्यन्तै कठोर हुने र त्यसले इरानलाई दीर्घकालीन रूपमा कमजोर बनाउने अवस्था समेत सृजना हुन सक्ने संकेत गरिएको छ। यद्यपि उनले यस्तो परिस्थिति नआओस् भन्ने आशा व्यक्त गर्दै युद्धको अवस्था थप गम्भीर नबनोस् भन्ने चाहना पनि प्रकट गरेका छन्। हर्मुज जलडमरू विश्व ऊर्जा सुरक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। पर्सियन गल्फ क्षेत्रका प्रमुख तेल उत्पादक राष्ट्रहरूबाट निर्यात हुने कच्चा तेलको ठूलो हिस्सा यही जलमार्ग हुँदै विश्व बजारमा पुग्ने गर्दछ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययन अनुसार विश्वभरि समुद्री मार्गबाट ढुवानी हुने कुल कच्चा तेलको करिब पाँचौं भाग यही जलडमरू हुँदै पार हुने गर्छ। त्यसैले यस क्षेत्रमा सानो अवरोध वा सैन्य गतिविधि मात्रैले पनि अन्तर्राष्ट्रिय ऊर्जा आपूर्ति प्रणालीमा ठूलो असर पार्ने सम्भावना रहन्छ। चीन, भारत, जापान, दक्षिण कोरिया लगायतका एसियाली देशहरू खाडी क्षेत्रबाट आयात हुने तेलमा अत्याधिक निर्भर भएकाले हर्मुज मार्ग अवरुद्ध भए त्यसको प्रभाव सबैभन्दा पहिले यिनै अर्थतन्त्रहरूमा देखिन सक्छ। यही कारणले अमेरिकाले इरानलाई दिएको चेतावनी केवल दुई देशबीचको द्वन्द्व मात्र नभई विश्व ऊर्जा सुरक्षासँग प्रत्यक्ष जोडिएको विषयका रूपमा हेरिएको छ।
युद्धको जोखिम बढेपछि केही समय अघि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा उकालो लागेको थियो। ऊर्जा आपूर्ति अनिश्चित बन्ने चिन्ताका कारण विश्व बजारमा तेलको मूल्य अचानक बढ्दा धेरै देशहरूको अर्थतन्त्र दबावमा परेको थियो। तर अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग सम्बन्धित युद्ध धेरै लामो समयसम्म नलम्बिने र छिट्टै समाधानतर्फ जान सक्ने संकेत दिएपछि ऊर्जा बजारमा केही राहत देखिएको छ। ट्रम्पको उक्त अभिव्यक्तिपछि विश्व बजारमा कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मापदण्ड मानिने ब्रेन्ट क्रुड आयलको मूल्य करिब 8.5%ले घटेर प्रति ब्यारेल $92.50 को आसपासमा पुगेको छ। त्यस्तै अमेरिकामा कारोबार हुने कच्चा तेलको मूल्य पनि करिब 9%ले घटेर प्रति ब्यारेल $88.60मा झरेको छ। यद्यपि यो दर युद्ध सुरु हुनु अघिको स्तरको भन्दा अझै करिब 30% बढी रहेको विश्लेषण गरिएको छ, जसले विश्व ऊर्जा बजार अझै पूर्ण रूपमा स्थिर नभएको संकेत गर्दछ। तेलको मूल्यमा आएको गिरावटले अन्तर्राष्ट्रिय वित्तीय बजारमा पनि सकारात्मक संकेत देखाएको छ। एसियाली सेयर बजारमा लामो समयपछि सुधार देखिएको छ, जसलाई ऊर्जा बजारमा आएको राहतसँग जोडेर पनि हेर्ने गरिएको छ। जापानको प्रमुख सेयर सूचकाङ्क निक्केई 225 करिब 2.8%ले बढेको छ भने दक्षिण कोरियाको कोस्पी पनि उल्लेखनीय रूपमा उकालो लागेको छ। ऊर्जा मूल्य अत्याधिक बढ्दा उत्पादन लागत र व्यापारिक गतिविधिमा नकारात्मक असर पर्ने भएकाले तेलको मूल्य घट्दा वित्तीय बजारमा केही सकारात्मक मनोविज्ञान सृजना भएको विश्लेषकहरूको भनाइ छ। एसियाली देशहरू विशेष गरी खाडी क्षेत्रका तेल आयातकर्ताहरू भएकाले ऊर्जा बजारमा आएको यस्तो परिवर्तन उनीहरूको आर्थिक स्थिरताका लागि महत्त्वपूर्ण मानिन्छ। यसैबीच विश्व ऊर्जा सङ्कट र इरानसँग सम्बन्धित युद्धको पृष्ठभूमिमा प्रमुख शक्तिहरूबीच कूटनीतिक संवाद पनि तीव्र बन्न थालेको छ। यही क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच टेलिफोन वार्ता भएको छ। यो वार्ता यस वर्ष यी दुई नेताबीच भएको पहिलो औपचारिक संवादका रूपमा पनि उल्लेख गरिएको छ। वार्तामा मुख्य रूपमा इरानमा जारी युद्ध, विश्व ऊर्जा बजारमा देखिएको अस्थिरता र युक्रेनमा जारी द्वन्द्वको अवस्थाबारेमा छलफल भएको बताइएको छ। ट्रम्पका अनुसार पुटिनसँगको कुराकानी सकारात्मक र उपयोगी रहेको छ तथा रुसले इरानसँग सम्बन्धित विषयमा कुनै स्तरमा सहयोग गर्न सक्ने संकेत देखिएको छ। ट्रम्पले पुटिनलाई युक्रेनसँगको युद्ध अन्त्य गरेर विश्व स्थिरतामा योगदान दिन पनि आग्रह गरेको बताएका छन्। अर्कातर्फ भने रुसी पक्षले मध्यपूर्वमा बढ्दो सैन्य गतिविधिले विश्व ऊर्जा आपूर्ति प्रणालीमा गम्भीर जोखिम पैदा गरेको चेतावनी दिएको छ। राष्ट्रपति पुटिनले यदि खाडी क्षेत्रबाट हुने तेल ढुवानी अवरुद्ध भयो भने त्यसले विश्व अर्थतन्त्रमा ठूलो सङ्कट निम्त्याउन सक्ने बताएका छन्। उनले दीर्घकालीन सहकार्यको वातावरण बनेमा रुस पुनः युरोपेली देशहरूलाई ग्यास र तेल उपलब्ध गराउन तयार रहेको संकेत समेत दिएका छन्। यसले ऊर्जा सङ्कटका बीच रुसले आफूलाई वैकल्पिक आपूर्तिकर्ताका रूपमा प्रस्तुत गर्न खोजिरहेको संकेत देखिन्छ। युद्ध र ऊर्जा सङ्कटको बढ्दो दबावका बीच अमेरिकाले रुसमाथि लगाइएका केही ऊर्जा सम्बन्धी प्रतिबन्धहरू आंशिक रूपमा खुकुलो बनाउने सम्भावना बारेमा पनि विचार गरिरहेको समाचार बाहिरिएको छ। विश्व बजारमा तेलको आपूर्ति अभाव कम गर्न रुसी कच्चा तेललाई सीमित रूपमा अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्न दिने विकल्पका बारेमा छलफल पनि भइरहेको बताइन्छ। यस अन्तर्गत भारत जस्ता देशहरूलाई अमेरिकी प्रतिबन्धको डर बिना रुसी तेल खरिद गर्न सक्ने विशेष सहुलियत दिने सम्भावना समेत अध्ययन भइरहेको छ। केही दिन अघि मात्रै अमेरिकाले समुद्रमा रहेका ट्याङ्करमा रहेको रुसी कच्चा तेल अस्थायी रूपमा खरिद गर्न भारतलाई अनुमति दिएको घटनालाई पनि यही रणनीतिक सोचको संकेतका रूपमा व्याख्या गरिएको छ। तपाईले भने हर्मुज संकटका बीच ट्रम्प पुटिन वार्ताले अब विश्व ऊर्जा संकट टर्ला त भन्ने सम्भावनालाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।